सिङ्गो झापा जिल्लाका सबै क्षेत्रबाट यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू र मैले छुटाएको छु भने पनि सबै अग्रज दाई दिदीहरू, मेरा सहकर्मी सबै साथीहरूलाई एकमुष्ट रूपमा यहाँहरू सबैलाई पूर्वको झापा यो यसै पनि उद्गम थलो पत्रकारिता क्षेत्रको म सबैलाई यही मञ्चबाट हार्दिक शुभकामना र हार्दिक बधाई र यो अवसर प्रदान गरिदिनु भएको छ। म आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो आज जुन कार्यक्रममा मैले अवसर प्राप्त गरेको छु, यो झापा जिल्ला पत्रकारिता क्षेत्रको उद्गम क्षेत्र हो। नेपाली पत्रकारिताको उदय, नेपाली पत्रकारिता क्षेत्रको विकास अनि नेतृत्वको हिसाबले पनि यो आफैमा अब्बल छ। यो आजको कार्यक्रम हेर्दैखेरि पनि मलाई ढक्कै लागिरहेको छ कि धेरै जिल्लाहरू, 14वटा जिल्ला कोशी प्रदेशका 14वटा जिल्लामै म सबै जिल्लामा पुगेको छु। सबै जिल्लामा आफू निर्वाचित भएसँगै सबै जिल्लामा घुम्दै जाँदाखेरि काहीँ पनि यति धेरै उत्साहपूर्वक यति ठुलो मार्क्स मैले काहीँ देखिनँ। झापा जिल्लामा यति बिहानै सबैजना आइदिनु भएको छ। वास्तवमै यो चिन्ताको विषय, चासोको विषय भएकै कारणले गर्दाखेरि पछिल्लो समयमा घटनाक्रमका विषयले पनि अब नेपाली पत्रकारिता क्षेत्र कता जाँदैछ, पत्रकारिता क्षेत्रको भविष्य के हुन्छ भन्ने विषयवस्तु अगाडि बढिरहँदाखेरि पनि यहाँले चासो व्यक्त गर्दै यो कार्यक्रम आज होइन, विगतमा पनि म यहाँ कार्यक्रममा आइरहँदाखेरि यसरी नै उत्साहपूर्वक भइरहेको छ। यस कारणले पनि म यहाँहरू सबैलाई धन्यवाद र बधाई दिन चाहन्छु। आज नेपाल पत्रकार महासङ्घको स्थापना दिवस, यो स्थापना दिवसको अवसरमा सबै नेपाली पत्रकारिता क्षेत्रमा काम गर्नुहुने, देश विदेशमा रहनुहुने सबै पत्रकार साथीहरूलाई सम्झन चाहन्छु, बधाई दिन चाहन्छु। असाध्यै कठिन, असाध्यै जटिल परिस्थितिबाट गुज्रिएको पत्रकार महासङ्घलाई यहाँसम्म ल्याइपुर्याउनलाई, नेपाली पत्रकारिता क्षेत्रको शुद्धिकरणमा यहाँसम्म ल्याइपुर्याउनलाई सहयोग गर्नुहुने सबैप्रति सम्झन चाहन्छु। पत्रकारिता क्षेत्र आफैमा निकै ठुलो चुनौती बनिरहेको छ। राज्यका निकायहरू पत्रकारिता क्षेत्रप्रति त्यति धेरै जिम्मेवार देखिएका छैनन्, उदासीन देखिरहेको छ। यस्तो परिस्थितिमा पनि हामीले आफ्ना श्रमका विषयवस्तुहरूलाई, हामीले गर्ने पेसालाई अझ धेरै दखल बनाउनका लागि, जिम्मेवार पत्रकारिता गर्नका लागि हामी अहोरात्र खटेका छौँ। नागरिक समाजको एउटा अगुवा सङ्गठन नेपाल पत्रकार महासङ्घ यहाँहरूको छाता संस्था भएको हुनाले गर्दाखेरि पनि आज हामी सबै क्षेत्रबाट एउटा पत्रकारिता क्षेत्रलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, सुदृढीकरण कसरी गर्न सकिन्छ भनेर पनि धेरै विषयवस्तु हुँदाहुँदै पनि यसमा चाहिँ केन्द्रित रहेर चिन्ता र चासो गरिरहेका छौँ। यसमा हामीलाई गर्व लागेको छ। खास गरी यो पत्रकारिताको विषयवस्तुमा, शुद्धिकरणको विषयवस्तुमा यहाँहरूलाई मैले भनिराख्नु पर्दैन। पत्रकार महासङ्घको स्थापना कसरी भयो भन्ने बारेमा आदरणीय दाइले धेरै कुरा भनिसक्नुभएको छ, अध्यक्षज्यूले पनि धेरै कुरा भनिसक्नुभएको छ। हामी कुन परिस्थितिमा थियौँ, प्रजातन्त्रको उदयसँगै हामीले पत्रकारिता क्षेत्रलाई अगाडि बढाउनुपर्छ, लोकतन्त्रको गणतन्त्रको आधार स्तम्भ प्रजातन्त्रको एउटा स्तम्भको रूपमा पत्रकारिता क्षेत्रलाई लैजानुपर्छ भनेर एउटा प्रजातन्त्रलाई बलियो बनाउनका लागि पत्रकार महासङ्घको उदय भयो। आज हरेक आन्दोलनमा नेपाली पत्रकारिता क्षेत्रमा काम गर्नुहुने सबै साथीहरूको अग्रणी भूमिका छ। चाहे त्यो प्रजातन्त्र किन नहोस्, चाहे त्यो लोकतन्त्र गणतन्त्र किन नहोस्, जनआन्दोलन किन नहोस्, जनयुद्ध किन नहोस्, पत्रकारिता क्षेत्रले अग्रभागमा उभिएको छ। गणतन्त्र प्राप्तिका लागि, लोकतन्त्र प्राप्तिका लागि पत्रकारिता क्षेत्रले अग्रणी मोर्चामा अगाडि बढ्यो र लोकतन्त्र गणतन्त्र प्राप्त भयो।